आज हामी एउटा यस्तो घटनाको चिरफार गर्दैछौँ जुन सुन्दा कुनै हलिउड एक्सन फिल्मको कथा जस्तो लाग्छ।
हो, एकदमै।
सोच्नुहोस् त, जनवरी 2026 को एक रात अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प फ्लोरिडाको एउटा अन्ध्यारो कोठामा बसेर टिभी स्क्रिनमा हेरिरहेकी छन्।
तर त्यो कुनै चलचित्र होइन।
होइन, त्यो त हजारौं माइल टाढा भइरहेको एउटा प्रत्यक्ष सैन्य कारवाही हो।
हो, र त्यो स्क्रिनमा अमेरिकी सेनाको सबैभन्दा खतरनाक दस्ताले अर्को देशको राष्ट्रपतिलाई उनकै ओछ्यानबाट अपहरण गरिरहेको देखिन्छ।
यो घटना थियो भेनेजुएलाका राष्ट्रपति निकोलस मादुरोको अपहरण, जसलाई अपरेसन एब्सोल्युट रिजल्भ नाम दिएको थियो।
यो घटनाले अन्तर्राष्ट्रिय राजनीतिमा भनौँ न एउटा भुइँचालो नै ल्याइदियो।
हो, प्रश्न उठ्छ, अमेरिकाले यस्तो किन गर्यो? के कुनै देशको राष्ट्रप्रमुखलाई यसरी अपहरण गर्नु साँच्चै सम्भव छ? र सबैभन्दा महत्त्वपूर्ण कुरा, यसले विश्व व्यवस्थाको लागि कस्तो सङ्केत गर्छ?
आज हामी हामीलाई प्राप्त स्रोत र रिपोर्टहरूको आधारमा यही घटनाको गहिराईमा पुग्ने प्रयास गर्नेछौँ।
ल, सुरु गरौँ त्यो रातको घटनाबाटै। यो कुनै सामान्य सैन्य कारवाही त पक्कै थिएन।
थिएन।
स्रोतहरूले बताए अनुसार अमेरिकी हेलिकप्टरहरू राडारबाट बच्न समुद्रको सतहबाट केवल 100 फिटको उचाइमा उडेर भेनेजुएलाको सीमाभित्र पसेका थिए।
र त्योभन्दा पनि अगाडि एउटा निकै नै परिष्कृत साइबर आक्रमण भयो।
हो, पुरै राजधानी कराकस सहरको बिजुली काटिएको थियो।
पुरै सहर अन्धकारमा। त्यहाँका मानिसहरूलाई के भइरहेको छ भन्ने भेउ पाउन पनि केही समय लाग्यो। यो सबै अपहरणको लागि मतलब मैदान तयार पार्ने काम थियो।
त्यसपछि डेल्टा फोर्सका कमान्डोहरू, अर्थात् अमेरिकी सेनाको सबैभन्दा गोप्य र खतरनाक मानिने विशेष दस्ता।
हो, एलिट फोर्स।
उनीहरू हेलिकप्टरबाट डोरीको सहायताले मादुरोको घरको छतमा ओर्लिए। म त यो कल्पना मात्र गर्न सक्छु।
एकदमै। उनीहरूले धेरै होहल्ला नगरी सिधै मादुरो सुतिरहेको कोठामा प्रवेश गरे।
अनि आवाजले ब्युँझिएका मादुरो?
उनी आफ्नो स्टिल रिइन्फोर्स्ड सेफ रुम अर्थात् बख्तरबन्द सुरक्षित कोठातिर भाग्न खोजेका थिए।
तर
तर मौका नै पाएनन्। पाएनन्। कमान्डोहरू यति छिटो थिए कि 5 मिनेटभित्रै उनी कब्जामा थिए।
र पछि ट्रम्पले फक्स न्युजलाई दिएको अन्तर्वार्तामा भनेका थिए, यो त टिभी सो हेरे जस्तै थियो।
त्यो भनाइले नै यो घटनाप्रतिको उनको दृष्टिकोण कस्तो थियो भन्ने छर्लङ्ग पार्छ। तर यो नाटकीय अपहरण एक रातको उपज थिएन।
थिएन।
होइन, यसको योजना महिनौं अघि अगस्त 2025 देखि नै सुरु भएको थियो।
अगस्त 2025 देखि?
हो। स्रोतका अनुसार सिआइएको एउटा गोप्य टोली भेनेजुएलामै बसेर मादुरोको हरेक गतिविधिलाई निगरानी गरिरहेको थियो।
हरेक गतिविधि?
उनी कहाँ जान्छन्, के खान्छन्, उनको सुरक्षा व्यवस्था कस्तो छ, यहाँसम्म कि उनका घरपालुवा जनावरको समेत जासुसी गरिएको थियो।
एकछिन, घरपालुवा जनावरको पनि? तर महिनौसम्मको जासुसीले मात्र त यति ठूलो कारवाही गर्न सकिँदैन होला। त्यो रात उनी त्यही घरमा छन् भन्ने यकिन जानकारी कसरी भयो?
एकदम सही प्रश्न। र यहाँनिर पुरानो शैलीको जासुसीको भूमिका आउँछ।
मतलब?
स्रोतहरूले भेनेजुएला सरकारभित्रै सिआइएको एक उच्चस्तरीय सुराखी भएको दावी गरेका छन्।
ए, भित्रैको मान्छे।
हो, त्यही व्यक्तिले मादुरोको सही लोकेसनको जानकारी सिधै अमेरिकालाई दिइरहेको थियो र यही सूचनाको आधारमा नोभेम्बर 2025मा ट्रम्पले मादुरोलाई फोन गरे।
अनि उनलाई देश र सत्ता छोड्न अल्टिमेटम दिए।
हो, जुन मादुरोले अस्वीकार गरे र त्यो अस्वीकृति नै भनौँ न यो कारवाही अघि बढाउने ट्रिगर बन्यो।
तयारीको स्तर त झन अचम्मको छ। रिपोर्टहरूमा भनिएको छ कि अमेरिकी सेनाले केन्टिकीमा मादुरोको घरको हुबहु नक्कल, मतलब पुरै डुप्लिकेट घर बनाएर डेल्टा फोर्सलाई त्यहाँ अभ्यास गराएको थियो।
यो त साँच्चै फिल्मको कथा जस्तो भयो।
हो नि।
हो, यसले यो अपरेसनलाई कति महत्त्व दिएको थियो भन्ने देखाउँछ। यो केवल एउटा सानो टोलीको काम थिएन।
पक्कै थिएन। स्रोतहरूका अनुसार यो कारवाहीमा 150 भन्दा बढी अमेरिकी सैन्य विमानहरू 20 फरक फरक सैन्य अखडाबाट एकैसाथ उडेका थिए।
एकैसाथ?
हो, यो कुनै व्यक्तिलाई पक्रने अभियान मात्र थिएन। यो त एउटा देशको हवाई प्रतिरक्षा प्रणालीलाई पुरै तहसनहस पार्ने योजना थियो। अनि त्यसपछि के भयो? मादुरोलाई कब्जामा लिएपछि कहाँ लगियो?
उनलाई हेलिकप्टर मार्फत पहिले क्यारिबियन सागरमा रहेको अमेरिकी युद्धपोतमा लगियो।
अनि त्यहाँबाट?
त्यसपछि क्युबाको ग्वान्तानामो बे सैन्य अखडामा र अन्ततः विमानबाट सिधै न्युयोर्क पुर्याइयो।
मतलब एउटा सार्वभौम देशका राष्ट्रपति अमेरिकी भूमिमा बन्दीका रूपमा थिए। यो सैन्य सफलता त चकित पार्ने खालको छ, तर यसले त्योभन्दा पनि ठूलो प्रश्न खडा गर्छ।
हो।
जुन सेनाले जवाफ दिन सक्दैन।
आखिर यत्रो ठूलो जोखिम किन लिइयो? व्हाइट हाउसले दिएको आधिकारिक कारण त लागू औषध थियो, होइन र?
हो। आधिकारिक रूपमा यो कारवाहीलाई काउन्टर नार्कोटिक्स मिसन अर्थात् लागू औषध विरुद्धको अभियान भनियो। मादुरो र उनकी श्रीमतीमाथि नार्को टेररिज्म फैलाएको आरोप लगाइएको थियो।
नार्को टेररिज्म, यो त निकै गम्भीर शब्द हो।
हो। यसको अर्थ हुन्छ लागू औषधको व्यापारलाई नाफाको लागि मात्र नभई अमेरिका जस्ता देशहरूलाई अस्थिर बनाउने राजनैतिक हतियारको रूपमा प्रयोग गर्नु।
सुन्दा त यो निकै गम्भीर र तर्कसङ्गत कारण जस्तो लाग्छ, तर स्रोतहरूले यो कथामा गम्भीर प्रश्न उठाएका छन्, होइन त?
एकदमै। जब हामी तथ्यहरू केलाउँछौँ, यो लागू औषधको कथा टुक्रा टुक्रा भएर भत्किन थाल्छ।
कसरी?
पहिलो कुरा भूगोल। डाटाले के देखाउँछ भने भेनेजुएला अमेरिकामा कोकिन भित्र्याउने मुख्य बाटो होइन।
होइन?
होइन। त्यो बाटो त मेक्सिको र ग्वाटेमाला हुँदै जान्छ। भेनेजुएला युरोपतर्फ कोकिन जाने एउटा सानो ट्रान्जिट पोइन्ट मात्र हो।
र अर्को कुरा, अमेरिकामा अहिले सबैभन्दा ठूलो समस्या कोकिनले भन्दा पनि फेन्टानिल नामक ड्रगले निम्त्याएको छ।
हो, जसले ओभरडोजबाट हजारौंको ज्यान लिइरहेको छ।
र त्यो फेन्टानिलको स्रोत भेनेजुएला होइन, मेक्सिको हो।
ठ्याक्कै। त्यसो भए प्रश्न उठ्छ, यदि लागू औषध नै मुख्य समस्या थियो भने अमेरिकाले ग्वाटेमाला वा मेक्सिकोलाई नभएर भेनेजुएलालाई किन निशाना बनायो?
यसले के देखाउँछ भने लागू औषधको आरोप एउटा बहाना मात्र थियो।
हो, वास्तविक कारण अर्कै थियो।
र त्यो वास्तविक कारण हो तेल।
हो, तेल। भेनेजुएला तेलको अथाह भण्डारमाथि बसेको छ।
विश्वकै सबैभन्दा ठूलो प्रमाणित भण्डार।
हो, लगभग 303 बिलियन ब्यारेल। यो साउदी अरेबिया, इरान वा अमेरिकाको भन्दा पनि धेरै हो र यही तेल नै अमेरिका र भेनेजुएला बीचको तनावको मुख्य जड हो।
यो समस्याको इतिहास त युगो च्यावेजको समयदेखि नै सुरु भएको हो, होइन र?
हो। सन् 1989मा ह्युगो चावेज राष्ट्रपति बनेपछि उनले 2001मा भेनेजुएलाको तेल उद्योगलाई राष्ट्रियकरण गरे।
मतलब देशको तेलमा राज्यको पूर्ण स्वामित्व।
यसका कारण त्यहाँ काम गरिरहेका एक्सन मोबिल र कोनोको फिलिप्स जस्ता ठूला अमेरिकी कम्पनीहरू बाहिरिनु पर्यो। यही कुरा कर्पोरेट जगतको इसारामा चल्ने अमेरिकी सरकारलाई कहिले मन परेन।
र त्यसपछि नै अमेरिकाले भेनेजुएलामाथि हस्तक्षेप सुरु गर्यो।
हो, सन् 2002मा अमेरिकाले चावेज विरुद्ध सत्ता पल्टाउने असफल प्रयास गर्यो। त्यो सफल नभएपछि 2005देखि भेनेजुएलामाथि कडा आर्थिक प्रतिबन्धहरू लगाउन थाल्यो, जुन अहिलेसम्म पनि जारी छ।
ट्रम्पले त आफैले भनेका थिए नि, उनीहरूले हामीबाट तेल खोसे भनेर।
हो, यो अमेरिकाको इतिहासमा सबैभन्दा ठूलो चोरी थियो। उनीहरूले हामीबाट तेल खोसे, यो भनाइले नै उनीहरूको मानसिकता प्रष्ट पार्छ।
तर एक मिनेट, भेनेजुएलाको तेल त भेनेजुएलाकै सम्पत्ति हो नि, होइन र? हामीबाट खोसे भन्नुको के अर्थ?
यो तर्क नै अनौठो छ, तर यसले अमेरिकी दृष्टिकोण देखाउँछ। उनीहरूलाई लाग्छ कि पश्चिमी गोलार्धका स्रोतहरूमा उनीहरूको पहुँच हुनुपर्छ।
अनि अहिले त्यो तेल चीनले किनिरहेको छ।
हो, अहिले भेनेजुएलाको लगभग 68% तेल चीनले किनिरहेको छ। अमेरिकाका लागि यो रणनीतिक हार हो। उनीहरू त्यो तेलमा आफ्नो नियन्त्रण चाहन्छन्।
ठिक छ, तेलको तर्क बलियो छ, विशेष गरी ट्रम्पको आफ्नै भनाइले गर्दा। तर निष्पक्ष भएर हेर्दा मादुरोको शासनमाथि मानव अधिकार हनन र प्रजातन्त्रको अवमूल्यन जस्ता गम्भीर आरोपहरू पनि त थिए।
थिए।
के यो कारवाही ती सबै कुराहरूको परिणाम हुन सक्दैन र? यो केवल तेलको लागि मात्र थियो भन्नु अलि बढी नै सरलीकरण भएन र?
यो एकदमै महत्त्वपूर्ण प्रश्न हो र व्हाइट हाउसले पनि यही तर्क अघि सारेको थियो। मादुरो पर शासन विवादास्पद थियो भन्नेमा कुनै शङ्का छैन, तर स्रोतहरूले यहाँ अमेरिकाको दोहोरो चरित्रलाई औँल्याएका छन्।
कसरी?
यदि मानवाधिकार र लागू औषध नै मुख्य चिन्ताको विषय हुन्थ्यो भने उनीहरूको व्यवहार सबै देशप्रति समान हुनुपर्थ्यो।
तर त्यस्तो देखिँदैन।
बिल्कुल देखिँदैन। स्रोतहरूले एउटा उदाहरण दिएका छन्। यही घटनाको केही समय अघि मात्र ट्रम्पले होन्डुरसका पूर्व राष्ट्रपतिलाई माफी दिए।
ए हो र?
हो, जसमाथि 400 टनभन्दा बढी कोकेन अमेरिका तस्करी गरेको प्रमाणित भएको थियो।
400 टन?
हो। यो घटनाले के देखाउँछ भने नियमहरू मित्र र शत्रुहरूका लागि फरक फरक छन्। जो अमेरिकाको पक्षमा छ उसका अपराधहरू माफ हुन्छन्, जो विपक्षमा छ उसलाई सानो बहानामा पनि निशाना बनाइन्छ।
यो त सन् 2003 को इराक युद्ध जस्तै भयो।
ठ्याक्कै, त्यहाँ आम विनाशका हतियारको बहानामा आक्रमण गरियो, तर वास्तविक कारण तेल नै थियो।
यो घटनापछि अन्तर्राष्ट्रिय समुदायको प्रतिक्रिया कस्तो रह्यो?
विश्वभरबाट कडा प्रतिक्रिया आयो। ब्राजिल, चिली, मेक्सिको जस्ता ल्याटिन अमेरिकी देशहरूले नै यसलाई खतरनाक नजिर भने।
अनि संयुक्त राष्ट्रसङ्घ?
संयुक्त राष्ट्रसङ्घका महासचिवले यसलाई संयुक्त राष्ट्रसङ्घको बडापत्रको ठाडो उल्लङ्घन भने। चीन, रुस, नर्वे जस्ता देशहरूले पनि यसको खुलेरै निन्दा गरे।
धेरैले यसलाई नयाँ युगको उपनिवेशवाद पनि भनेका छन्।
हो, जहाँ एउटा शक्तिशाली देशले अर्को देशको स्रोत कब्जा गर्न सिधै आक्रमण गर्छ।
तर कानुनी रूपमा यसको स्थिति के हो? के ट्रम्पले आफ्नै देशको कानुन तोडेका हुन्?
स्रोतहरूका अनुसार हो। अमेरिकी संविधान अनुसार युद्धको घोषणा गर्न वा कुनै देशविरुद्ध सैन्य कारवाही गर्न संसद अर्थात् कङ्ग्रेसको स्वीकृति चाहिन्छ।
जुन उनले लिएनन्।
लिएनन्। जर्ज बुशले इराकमा आक्रमण गर्नुअघि कङ्ग्रेसबाट स्वीकृति लिएका थिए, तर ट्रम्पले कसैलाई नसोधी एकलौटी रूपमा यो निर्णय लिए। यो अमेरिकी लोकतान्त्रिक प्रक्रियाकै अवहेलना हो।
र अन्तर्राष्ट्रिय कानुनको त कुरै नगरौँ।
निस्सन्देह। संयुक्त राष्ट्रसङ्घको बडा पत्रको धारा 2(4) ले स्पष्ट रूपमा कुनै पनि देशलाई अर्को देशको सार्वभौम सत्तामाथि सैन्य बल प्रयोग गर्नबाट रोक्छ। यो अन्तर्राष्ट्रिय कानुनको आधारभूत सिद्धान्त हो।
तर यहाँ एउटा ठूलो समस्या छ, होइन र?
हो, त्यो समस्या हो संयुक्त राष्ट्र सुरक्षा परिषद,
जहाँ अमेरिका आफै स्थायी सदस्य छ।
हो, र उसँग भिटो पावर छ। यसको मतलब अमेरिका विरुद्ध आउने कुनै पनि प्रस्तावलाई उसले एक्लै रोक्न सक्छ।
मतलब उनीहरूले नियम तोड्न पनि पाउँछन् र नियम तोडे बापत हुने कारवाहीलाई रोक्न पनि पाउँछन्।
ट्याक्कै। यसले जसको शक्ति उसको भक्ति भन्ने सिद्धान्तलाई बलियो बनाउँछ र अन्तर्राष्ट्रिय कानुनलाई अर्थहीन बनाइदिन्छ।
त्यसो भए अब विश्व कता जाँदैछ? यस्तो घटनाले विश्व व्यवस्थामा कस्तो असर पार्छ?
यसले अत्यन्तै खतरनाक अवस्था सृजना गर्छ। दोस्रो विश्वयुद्धपछिको सम्पूर्ण विश्व व्यवस्था यही सिद्धान्तमा टिकेको छ कि तपाईलाई कुनै देशको नेता मन परेन भन्दैमा तपाईँ त्यहाँ गएर आक्रमण गर्न पाउनुहुन्न।
हो।
सबैभन्दा ठूलो हिमायती हुँ भन्छ, आफैले यो नियम तोड्छ, तब यसले अरू शक्तिशाली देशहरूलाई कस्तो सन्देश दिन्छ?
यसले त रुसलाई उसको छिमेकमा वा चीनलाई दक्षिण चीन सागरमा जे मन लाग्यो त्यही गर्न बाटो खोलिदियो जस्तो भयो।
हो, यसले अब नियम कानुन केही छैन, शक्ति नै सबथोक हो भन्ने सन्देश दिन्छ। र स्रोतका अनुसार ट्रम्प यतिमा मात्र रोकिएका छैनन्।
अरू?
उनले कोलम्बिया, क्युबा र मेक्सिकोलाई पनि भेनेजुएला जस्तै कारवाही गर्ने धम्की दिएका छन्। र यो धम्कीको तरिका सैनिक मात्र छैन।
जस्तो कि?
जस्तो कि आर्थिक दबाव। स्रोतमा यो पनि उल्लेख छ कि नेपाल जस्ता साना देशहरूलाई समेत रुसी तेल किन्न नछोडे भन्सार शुल्क बढाइदिने जस्ता धम्कीहरू दिएका छन्।
ए, नेपाललाई पनि?
हो। यो विषयमा नेपाली नेतृत्वको मौनताप्रति पनि स्रोतमा टिप्पणी गरिएको छ। यो के देखाउँछ भने अब सार्वभौम सत्ता भन्ने कुरा ठूला शक्तिहरूको इच्छामा निर्भर हुन थालेको छ।
मादुरो राम्रो नेता थिए वा थिएनन्, त्यो एउटा छुट्टै र लामो बहसको विषय होला। तर के एउटा देशको प्राकृतिक स्रोतमा कब्जा जमाउनका लागि त्यहाँको राष्ट्रपतिलाई अपहरण गर्नु कुनै पनि हिसाबले जायज हुन सक्छ र?
बिल्कुल हुन सक्दैन। यसले विश्वलाई फेरि एकपटक अनिश्चितता र युद्धको स्थितिमा धकेल्ने जोखिम बढाउँछ।
आजको विश्लेषणबाट के स्पष्ट हुन्छ भने अपरेसन एब्सोल्युट रिजल्भ एउटा सावधानीपूर्वक योजनाबद्ध सैन्य कारवाही थियो।
हो, एकदमै।
यसको पछाडि लागु औषधको पातलो पर्दाभित्र तेलको ठोस स्वार्थ लुकेको थियो।
त्यो देखिन्छ।
यो कारबाहीले अमेरिकी र अन्तर्राष्ट्रिय दुवै कानूनको धज्जी उडायो र विश्व व्यवस्थाको लागि एउटा अत्यन्तै खतरनाक नजिर स्थापित गर्यो।
र अन्त्यमा एउटा अर्को रोचक तर अलि चिन्ताजनक कुरा।
के हो त्यो?
स्रोतमा केही विश्लेषकहरूले औँल्याएका छन् कि यो कारवाहीको समय ठ्याक्कै त्यति बेला जुदाइएको थियो जब एप्स्टिन फाइल सार्वजनिक भएको थियो।
ए हो।
हो, जसमा ट्रम्पमाथि गम्भीर यौन दुर्व्यवहारको आरोप लागेको थियो र मिडियामा त्यसको ठूलो चर्चा भइरहेको थियो।
हो, यसले एउटा अन्तिम प्रश्न सोच्न बाध्य बनाउँछ। सूचनाको बाढी आएको यो युगमा हामीले विश्व राजनीतिमा देख्ने ठूला ठूला घटनाहरू वास्तविक नीति हुन् वा पर्दा पछाडि चलिरहेका घोटालाहरूबाट हाम्रो ध्यान भट्काउने सुनियोजित प्रयास?
यो प्रश्नको जवाब सायद हामीले कहिले पाउने छैनौँ।